हर्क साम्पाङजीले चाहिँ मुखर रूपमा बोल्नुभयो, सुकुम्बासीलाई व्यवस्थापन नगरी नभत्काउनु है भनेर सरकारलाई चाहिँ के भनेका थिए।
हजुर हजुर
ती साइबर सेनाहरू जो चाहिँ तपाईँका दल र तपाईँका दल सम्बन्धित साइबरमा एक्सपर्ट्सहरू छन्, उहाँले खेदै खेदै भए बिचरा उनको त्यो फेसबुकै पनि दुई तिन चोटि नै बन्द गर्नुपर्ने बनाए, के के भयो के के भयो, अहिले पनि खेद्या खेदै छन्।
हजुर, मलाई लाग्दैन हर्क साम्पाङलाई रासपाले खेदिरहनु पर्छ जस्तो।
कसले खेदिरहेछ त?
मैले के एउटा मसँग हर्क साम्पाङसँग जोडिएका धेरै पात्रहरू छन्, धेरै साथीहरू छन्, उनीहरूले के भन्दै गरेको सुन्छु म, के भन्दै गरेको पाउँछु म भने अघिल्लो पटक मैले चन्दा पनि दिएँ, पुल बनाउनलाई पनि चन्दा दिएँ, पार्क बनाउनलाई पनि चन्दा दिएँ, अब हामी हर्क साम्पाङलाई टेर्दैनौँ भनेको पनि सामाजिक सञ्जालमा छ। त्यो भिडियो मैले आफ्नो मेसेन्जरमा हालेर राखेको छु। अर्को दोस्रो सुन्नुहोस्, अर्को दोस्रो हिजो हर्क साम्पाङको लागि हामीले धेरै साथ सहयोग गऱ्यौँ।
त्यो मलाई पनि पठाइदिनु होला त्यो।
म त भोट मागेरै हिँडेको हो, मैले फेसबुकबाटै नाता लगाएको चाहिँ मेरो मामा हो, म भान्जी हुँ, तर आजैबाट मामा र भान्जीको सम्बन्ध सकियो भनेर गाली गरेको पनि भिडियो मसँग कपी छ। त्यसलाई हिजो भान्जी बनेर भोट माग्दै गर्ने भान्जीलाई म के भन्छु भने तिमी हिजो रासपा भएर हर्क साम्पाङलाई भोट मागेको कि माटो श्रम संस्कृति पार्टीकै भएको कारणले हर्क साम्पाङलाई भोट मागेको? अहिले तपाईँहरूको मिडियामा रासपा र चाहिँ साइबर स्याल भन्दै गर्दा ती धेरै साइबर स्यालहरू भनिएका पात्रहरू चाहिँ ती स्याल नभएर चित्त नबुझेर अभिव्यक्ति दिने पात्र हुन्। ती धेरै हर्क साम्पाङसँग जोडिएको पाएको छु मैले।
तपाईँहरू जनताको घर भत्किँदा किन खुसी?
हजुर, हामी खुसी नै छैनौँ। यो संरक्षण
माधव पराजुलीको अनुहारमा मैले यही बिचमा तिनवटा चारवटा अन्तर्वार्ता लिएँ, तर माधव पराजुलीको अनुहारमा ती दुखी गरिब पीडित पीडामा रहेका मान्छेको लागि कहिले पनि एउटा त्यो यो देखिएन क्या।
सुन्नुहोस् न, म अहिले पनि तपाईँको मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, देश र जनतालाई न्याय पाउन् भन्नको निमित्त यतिसम्म भन्छु कि म विधिको शासन कानुनी राजभित्र नागरिकलाई सबभन्दा पहिला सर्वोपरि ठानेर चाहिँ न्याय देऊ, त्यसपछि एकछिन पक्कै सुरु हुन्छ, लागू हुन्छ र कार्यान्वयन हुन्छ।
विधिको शासन कहाँ छ र? यहाँ छ विधिको शासन? छ र भने, छ र भने, सुन्नु न, सुन्नु न, सुन्नु, छ र भने तपाईँको दल वा तपाईँले अहिले सुन्नु सुन्नु, तपाईँले आस्था वा तपाईँले यो दललाई ठुलो बनाउनलाई भूमिका खेलेको दल भन्ने यति त भन्न पाएँ नि मैले।
हिजो सुन्नुहोस् न, हिजो छ त, हिजो थियो त। हजुर, मैले भूमिका यसलाई ठुलो बनाउनलाई भूमिका खेलेको दल भन्न पाउनुभयो, यो मेरो दल भन्न पाउनु भयो।
यति त भन्न पाएँ। ल ओके ओके, म त्यसैमा टेकेर मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर
त्यो दल जुन दलले यो देशलाई अहिले रुल गरिरहेछ उसँग 2/3 पुग्नलाई 2 सिट 3 सिट मात्रै कम्ती छ, ठिक?
हजुर, एकदम एकदमै एकदमै
2/3को सरकार उसँग छ, तर एउटा विधेयक पास गर्नलाई उसले अध्यादेश ल्याइरहेछ।
हजुर भयो।
यतिखेर हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक माधव पराजुलीजी हुनुहुन्छ, उहाँसँग हामी अन्तरकुन्तरका कुराकानी गर्छौँ। नमस्कार पराजुली सर, सन्चै हुनुहुन्छ तपाईँ?
नमस्कार। हजुर,
तपाईँले बनाएको सरकार अहिले निरङ्कुश भइरहेको छ, नागरिकमाथि डोजर चलाइरहेको छ, नागरिकमाथि डन्डा चलाइरहेको छ, नागरिकलाई बेघर बनाइरहेको छ, नागरिक भोकभोकै मारिरहेको छ, 400 हजारभन्दा बढी बालबालिकाको शैक्षिक सत्र चाहिँ तहस नहस पारिदिएको छ। तपाईँ खुसी हुनुहुन्छ, के कस्तो लागिरहेछ तपाईँलाई यो?
पक्कै पनि तपाईँले उठाउनु भएको आवाज जहाँसम्म
सुत्केरी महिलाहरू चाहिँ पीडामा छटपटाइरहेका छन् होइन? अनि ती गर्भवती महिलाहरूको हालत हेर्नुहोस् त, रोगी त्यो 75 माथिका आमा बुवाहरूको हालत, अनि तपाईँ खुसी हुनुहुन्छ यतिखेर?
होइन, पक्कै पनि तपाईँले उठाउनुभएका कुरा यदि कोही शैक्षिक सत्रको सुरुवातले अन्यायमा परे भने त्यसको लागि सरकारले छिटोभन्दा छिटो व्यवस्थापनको लागि तयार हुनुपर्छ र गर्नुपर्छ, पहिलो कुरा। दोस्रो, जो सुत्केरी महिला र जो वृद्ध वृद्धाहरूको बारेमा कुरा उठाउनुभयो, अघिल्लो दिन नै माइकिङ गरेर व्यवस्थापनको लागि सरकारले आह्वान गरेका छ।
राति 7 बजे आह्वान गरेकोले हुन्छ सर?
त्यस्ता एकछिन होइन होइन, यस्तो हो, घरमा हुने नै बेलुका हो, घरमा हुने नै बेलुका हो।
कसरी राति 7 बजे आह्वान व्यवस्थापन गर्ने? अनि राति 7 बजे गरेर दिउँसो कहाँ, अनि भोलि बिहान आएर डोजर हानिन्छ, कसरी व्यवस्थापन गर्ने भन्नुहोस् त?
सुन्नुहोस्, होइन होइन होइन, धेरै दिन अगाडिको राति 7 बजे हो कि त्यो अघिल्लो दिनै अथवा त्यो भोलि बिहान हान्नलाई अहिले बेलुका होइन कि, त्यसरी पनि हामी भ्रम छर्नुहुन्न। जो कोही त्यस्तो अन्यायमा परेको छ भने त्यसलाई व्यवस्थापन गर्न सरकार खबरदार लागिहाल्नुहोस्, तपाईँले साथ सहयोग गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, जनताको सरकार हो तपाईँ भनेर चाहिँ सरकारलाई मेरो तपाईँहरूको मिडिया मार्फत सुझाव पनि भयो र खबरदारी पनि हो। तर त्यो सँगसँगै जहाँसम्म सुकुम्बासी बस्ती व्यवस्थापन गर्न, नागरिकलाई न्याय दिन र अहिले भइरहेको गतिविधिलाई नजिकबाट निहाल्नको लागि एउटा टोली छ, टोली सक्रिय रूपमा काम गरिरहेको छ। पक्कै पनि छिटै जनताले न्याय पाउनेछन्, सुकुम्बासीले बास पाउनेछ र घाँस पाउनेछ भन्ने कुरामा म ढुक्क छु।
तर खोइ त रोइरहेका छन्,
आउँछ, जस्तो 15 दिनभित्र म व्यवस्थापन गर्छु भनेर सरकारले भनिसकेको छ।
धुरु धुरु रोइरहेका छन्, धुरु धुरु रोइरहेका छन् माधव सर, धुरु धुरु रोइरहेका छन्।
15 दिन यस्तो हो, रुनी भित्रका पीडादायी जो जो पीडितहरू हुनुहुन्छ,
एउटा सानो फिस्टा चरा वा भँगेरी, तपाईँको घरमा पनि भँगेरी छन् होइन, गौँथली छन्, गौँथलीको गुणलाई त तपाईँ सुरक्षित राखिदिनुहुन्छ होइन, त्यो गौँथलीको गुण भत्किएको दिन ऊ चाहिँ चिरबिराएर रोइरहेको हुन्छ, छटपटाइरहेको हुन्छ भने त यी त मान्छे थिए नि त।
हजुर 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 सुन्नुहोस् न, एउटा कुरो के, हामी अहिले
बर्खा हेर्नुहोस् त, पानी परेको धुरु धुरु होइन। तपाईँ आफ्नो स्कुटरमा आफ्नो बाइकमा हिँड्दै गर्दा यदि ऱ्याङकोट लाउनु भएन भने पानीमा ओत लाग्नलाई तपाईँ साइड लाग्नुहुन्छ, तर ती मान्छेहरूको त बासै घरै लथालिङ्ग बनाइएको छ।
साइड लाग्नु पक्कै हो। सुन्नुहोस् न, हामी के कुरामा
त्यहाँको दृश्य हेर्नुहोस् त, त्यहाँको दृश्य जुन जुन ठाउँमा बालेन सरकारले वा अहिलेको सरकारले डोजर चलायो त्यो चाहिँ त्यो गाजा, युक्रेन, इरान, इजरायलको अवस्था देखिन्छ क्या, भग्नावशेष दृश्य छ।
हजुर सुन्नुहोस् न, यसलाई त्यसरी नहेर्नुहोस् के, सुन्नुहोस् न, त्यसरी मात्रै नहेर्नुहोस् के हेर्नुहोस् भने यहाँ सुकुम्बासी बस्तीमा टहरो बनाएर भाडा असुलेर अलि परतिर घरमा रमाउनेहरूलाई के को पीडा छ एकछिन, अनि त्यसको पनि जिम्मा तपाईँले लिने हो र भने सरकारले गरिरहेको छ, खोजिरहेको छ, त्यो अति पराकाष्ठ देखेर भत्काएको।
छानबिन त गर्नु पर्ने होला नि।
यहाँ के हो के होइन भने सुकुम्बासीको नाममा अहिले कतिलाई त आफ्नो दुलो सुझ्याउनलाई चाहिँ मद्दत मिलेको होला, कतिलाई चाहिँ स्वार्थ लिनको लागि चाहिँ मद्दत मिलेको होला, कतिलाई चाहिँ यथार्थमा के होइन भने पक्कै पनि सुकुम्बासीलाई अन्याय गर सडकमा पठाऊ हाम्रो आवाज होइन। हाम्रो आवाज सबै नागरिकलाई न्याय दिनुपर्छ, त्योभन्दा पहिला सुकुम्बासीलाई न्याय दिनुपर्छ। सुकुम्बासी हुनुको अर्थ त्यो होइन गनाउनी खोलाकै किनारमा बस्नुपर्छ, त्यहीँ सरकार, यो सरकारले पनि त्यही ठाउँ दिनुपर्छ भन्ने पनि होइन। हिजो त्यहाँ दिए, आज राम्रो ठाउँमा लगेर स्थानान्तरण गर, बास देऊ भने हामीले। अर्को दोस्रो कुरा चाहिँ सुकुम्बासी पीडित हुँदै गर्दा या त सुकुम्बासीको नाममा कोही एउटा अनाथ पीडित हुँदै गर्दा हेर्नुहोस् त, त्यो एउटा व्हिलचेयरमा हिँड्दै गर्ने पात्रले 4500 रुपियाँ मेरो भाडा लिन्थ्यो, नदियो भने घोक्र्याउन आउँथ्यो भनेको त सुन्नुभएको छ त सामाजिक सञ्जालमा।
हो,
तपाईँहरू जस्तैले लिनुभएको हो अन्तर्वार्ता, तपाईँहरू जस्तैले बोल्नुभएको हो त्यसमा हो। जो पीडितले कति गुनासो गरेको छ त्यहाँ, मैले 15 दिन भाडा दिन नआउँदा घोक्र्याउन आएको छ भनेर, त्यो को थियो? बिचौलिया। सुकुम्बासीको नाममा बिचौलिया हाबी हुँदाखेरि चाहिँ हामी रमाउने, वास्तविक सुकुम्बासीलाई यो फोहोरमा बस्नु पर्दैन है, तिमीहरूलाई न्याय दिन्छु, अर्को ठाउँमा स्थानान्तरण गर्छु भन्दा चाहिँ हामी अल्झिनु पर्ने।
यही विषयमा हर्क साम्पाङजीले चाहिँ मुखर रूपमा बोल्नुभयो, सुकुम्बासीलाई व्यवस्थापन नगरी नभत्काउनु है भनेर सरकारलाई चाहिँ के भनेका थिए ती साइबर सेनाहरू जो चाहिँ तपाईँका दल र तपाईँका दल सम्बन्धित साइबरमा एक्सपर्ट्सहरू छन्, उहाँले खेदै खेदै भए बिचरा उनको त्यो फेसबुकै पनि दुई तिन चोटि नै बन्द गर्नुपर्ने बनाए, के के भयो के के भयो, अहिले पनि खेद्या खेदै छन्।
हजुर हजुर हजुर, मलाई लाग्दैन हर्क साम्पाङलाई रासपाले खेदिरहनु पर्छ जस्तो।
कसले खेदिरहेछ त?
मैले के एउटा मसँग हर्क साम्पाङसँग जोडिएका धेरै पात्रहरू छन्, धेरै साथीहरू छन्, उनीहरूले के भन्दै गरेको सुन्छु म, के भन्दै गरेको पाउँछु म भने अघिल्लो पटक मैले चन्दा पनि दिएँ, पुल बनाउनलाई पनि चन्दा दिएँ, पार्क बनाउनलाई पनि चन्दा दिएँ, अब हामी हर्क साम्पाङलाई टेर्दैनौँ भनेको पनि सामाजिक सञ्जालमा छ। त्यो भिडियो मैले आफ्नो मेसेन्जरमा हालेर राखेको छु। अर्को दोस्रो सुन्नुहोस्, अर्को दोस्रो हिजो हर्क साम्पाङको लागि हामीले धेरै साथ सहयोग गऱ्यौँ।
त्यो मलाई पनि पठाइदिनु होला त्यो।
म त भोट मागेरै हिँडेको हो, मैले फेसबुकबाटै नाता लगाएको चाहिँ मेरो मामा हो, म भान्जी हुँ, तर आजैबाट मामा र भान्जीको सम्बन्ध सकियो भनेर गाली गरेको पनि भिडियो मसँग कपी छ। त्यसलाई हिजो भान्जी बनेर भोट माग्दै गर्ने भान्जीलाई म के भन्छु भने, तिमी हिजो रासपा भएर हर्क साम्पाङलाई भोट मागेको कि माटो श्रम संस्कृति पार्टीकै भएको कारणले हर्क साम्पाङलाई भोट मागेको? अहिले तपाईँहरूको मिडियामा रासपा र चाहिँ साइबर स्याल भन्दै गर्दा ती धेरै साइबर स्यालहरू भनिएका पात्रहरू चाहिँ ती स्याल नभएर चित्त नबुझेर अभिव्यक्ति दिने पात्र हुन्। ती धेरै हर्क साम्पाङसँग जोडिएको पाएको छु मैले।
तपाईँहरू जनताको घर भत्किँदा किन खुसी?
हजुर, हामी खुसी नै छैनौँ। यो संरक्षण
माधव पराजुलीको अनुहारमा मैले यही बिचमा तिनवटा चारवटा अन्तर्वार्ता लिएँ, तर माधव पराजुलीको अनुहारमा ती दुखी गरिब पीडित पीडामा रहेका मान्छेको लागि कहिले पनि एउटा त्यो यो देखिएन क्या।
सुन्नुहोस् न, म अहिले पनि तपाईँको मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने, पक्कै पनि देश र जनतालाई न्याय दिनको लागि, देश र जनतालाई न्याय पाउन् भन्नको निमित्त यतिसम्म भन्छु कि म विधिको शासन कानुनी राजभित्र नागरिकलाई सबभन्दा पहिला सर्वोपरि ठानेर चाहिँ न्याय देऊ, त्यसपछि एकछिन पक्कै सुरु हुन्छ, लागू हुन्छ र कार्यान्वयन हुन्छ।
विधिको शासन कहाँ छ र? यहाँ छ विधिको शासन? छ र भने, छ र भने, सुन्नु न, सुन्नु न, सुन्नु, छ र भने तपाईँको दल वा तपाईँले अहिले सुन्नु सुन्नु, तपाईँले आस्था वा तपाईँले यो दललाई ठुलो बनाउनलाई भूमिका खेलेको दल भन्ने यति त भन्न पाएँ नि मैले,
हिजो सुन्नुहोस् न, हिजो छ त, हिजो थियो त। हजुर, मैले भूमिका यसलाई ठुलो बनाउनलाई भूमिका खेलेको दल भन्न पाउनुभयो, यो मेरो दल भन्न पाउनु भयो।
यति त भन्न पाएँ। ल ओके ओके, म त्यसैमा टेकेर मैले तपाईँलाई प्रश्न गरेँ।
हजुर
त्यो दल जुन दलले यो देशलाई अहिले रुल गरिरहेछ उसँग 2/3 पुग्नलाई 2 सिट 3 सिट मात्रै कम्ती छ, ठिक?
हजुर, एकदम एकदमै एकदमै
2/3 सरकार उसँग छ, तर एउटा विधेयक पास गर्नलाई उसले अध्यादेश ल्याइरहेछ।
हजुर भयो।
अनि तपाईँ विधिको कुरा गर्ने, विधि भनेको के?
म सुन्नुहोस् एकछिन, अध्यादेश किन ल्याइयो भनेर चाहिँ नि पहिला सोध्नुहोस् न, अनि म त्यसको उत्तर दिन्छु। विधि नै नभइकन अध्यादेश ल्यायो भन्नु होइन, होइन, सुन्नुहोस् सुन्नुहोस्।
होइन, जुनसुकै कारणले अध्यादेश ल्याए तापनि त्यो संसद चाहिँ सुन्नु न, सुन्नु, संसद चाहिँ के त्यहाँ त्यो ताली बजाउनलाई, रमाइलो गर्न, एकअर्कालाई हेरार गर्नलाई, वा त्यो दुईजना एउटा भाइ र बहिनी चाहिँ मजाले त्यो हुन्छ नि स्कुल ड्रेस जस्तो लाएर यसरी बसेका छन् नि, त्यो दृश्यहरू हामीले देखेका छौँ नि, कि त्यतिकै लागि मात्रै हो त भने?
हजुर, गलत थियो, त्यो गलत थियो। सुन्नुहोस् न, पक्रोस्, सुन्नुहोस् न, अहिले तपाईँले देख्ने त्यहाँ संसदमा देख्ने भाइ बहिनीहरू त तपाईँभन्दा जुनियर धेरै छन्, त्यस कारणले भाइ बहिनी नै देख्नुहुन्छ।
मेरो भाइ बहिनी हुनु म्याक्सिमम्, म यो 40 प्लसको मान्छे हुँ, त्यस भएर मैले भाइ बहिनी भन्दैछु।
पक्कै हो, पक्कै हो। तपाईँ बस बस तपाईँले देख्नु पक्कै हो। तर अर्को कुरो चाहिँ के हो भने अहिले अध्यादेश ल्याउनुको कारण के हो भनेर चाहिँ सोध्नुहोस् कि त्यसको मात्रै उत्तर दिनुहोस्।
कारण के होला बताउनुहोस् त।
सबैभन्दा पहिला संसदमा लगेर अध्यादेश ल्याउन खोजियो भने, संसदमा लगेर विधेयक टेबल गरेर चाहिँ पास गर्न खोजियो भने त्यतिखेर कति लाग्छ समय भने 2 देखि 3 महिना लाग्छ। 3 महिना काम गर्न रोकेर यो सरकार लङ्गडा भएर किन बस्ने?
सर त्यो प्रतिनिधि सुन्नुहोस् न, प्रतिनिधि कसका?
एकछिन एकछिन,
जनताका होइन?
हो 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 हो
काम कसका लागि गर्ने? जनताका लागि होइन? होइन? अनि त्यसलाई मिहिन ढङ्गले अध्ययन गरेर जनताका लागि सुव्यवस्थित गरेर लागू गर्दाखेरि त के चाहिँ बिग्रिएको छ?
हो, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन 35 वर्षमा के, 35 वर्षमा के के बन्यो त?
3 महिनामा तपाईँको के आकाश खस्छ? अर्को ग्रहमा देश बन्छ? नेपाल सकिन्छ भने?
सुन्नुहोस् न, 35 वर्षमा के के बन्यो, 35 दिनमा किन यत्रो रोइलो? 35 दिनमा त धेरै भएको छ, किन यत्रो रोइलो?
छलफल गर्नु पर्दैन भने त्यसो भए त्यो तपाईँ 2/3 नजिकको यो अध्यादेशैबाट गर्ने भने अध्यादेश त प्रधानमन्त्रीको वा जो नेता हो उसको, जसले रुल गरिरहेको छ उसको स्वेच्छामा हुने कुरा होला।
हजुर, एकछिन, त्यति मात्रै होइन, पार्टीमा छलफल भएको छ, सरकारमा छलफल भएको छ, दुवै पक्ष उपस्थिति भएको छ। यो विधि र पद्धतिलाई अघि बढाउनलाई सहजीकरण कहाँ हुन्छ भनेर खोज्ने कुरा हो। त्यो खोज्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण भूमिका त्यहाँनिर हो। अध्यादेशबाट लगिसकेपछि बिहान लगियो, हिजो लगियो, आज कार्यान्वयन भयो, एउटा त कार्यान्वयन भएर आइसक्यो हो, अब अरू बाँकी हुन्छ। यसको मतलब के होइन भने संसद बोलाऊ, त्यहाँ टेबल गर, त्यहाँ विवादपछि माथिल्लो सदन पठाऊ, माथिल्लो सदनले गरिदिन्छ भन्ने आधार के? भोलि नै पास हुन्छ भन्ने आधार के? कानुन त्यस्तो बनाइएको छ, हामीलाई अनुकूल पर्यो भने पास गर, अनुकूल परेन भने थन्क्याएर राख।
यही देश हो, यही संसद हो, यही संसदमा हिजोका पूर्व सरकारहरूले र हिजोको पूर्व नेतृत्वकर्ताहरूले सदनमा लगेर पास नभएर फेरि माथिल्लो सदनले पठाइदिएको छ नि, राष्ट्रपतिले पक्नुहोस्, राष्ट्रपतिले कार्यान्वयन नगरेर अहिलेको राष्ट्रपतिले आएर माथि पूर्व राष्ट्रपति अहिले वर्तमान राष्ट्रपति भनेर चाहिँ प्रमाणित गरेको प्रमाण पनि छ हामीसँग। त्यस कारणले यो किन यसो गरियो किन उसो गरियो भनेर गुमरामा राखेर जनतालाई भ्रम छर्नु हुँदैन। यो आवश्यक थियो, त्यस कारणले अध्यादेश मार्फत ल्याइयो।
सेनाले सुन्नु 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 सुन्नु, सेनाले सुकुम्बासी बस्तीबाट डाटा कलेक्सन गर्नुपर्ने आवश्यकता किन पर्यो?
अब रह्यो। हजुर हजुर हजुर, नागरिक सेनाको नागरिक होइन,
सेना किन, सुन्नु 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 न सुन्नु, सेना के यो सरकारले, सुन्नु न सुन्नु, यो सरकारले गृह मन्त्रालय, सहरी विकास मन्त्रालय जस्ता मन्त्रालयहरूलाई माइनस गर्न खोजे कि अविश्वास गरे?
सेनाको नागरिक होइन। हजुर हजुर हो, त्यस्तो होइन, त्यति मात्रै होइन, गए
नागरिकसँग सुन्नु न, नागरिकसँग ठ्याक्कै टच हुने मन्त्रालय भनेको सरकार छ है, मेरो देश छ भनेर महसुस गर्ने गृह मन्त्रालय हो, ठिक?
हो, पक्का हो,
प्रत्येक तपाईँको घरमा चोरी हुनेदेखि लिएर तपाईँको श्रीमान श्रीमतीको लडाइँ हुँदा पनि आइपुग्ने चाहिँ राज्य आइपुग्ने चाहिँ नेपाल प्रहरी, नेपाल प्रहरी वा अन्य त्यो सँगसँगैका कम्पोनेन्टहरू होलान्, त्यो कम्पोनेन्टहरूलाई माइनस गरेर मेरो देशको यति सम्मानित सेना, मेरो देशको गौरव, मेरो देशको चाहिँ शक्ति, मेरो देशको इज्जत, मेरो देशको शिर नेपाली सेनालाई सुकुम्बासीको लागत सङ्कलन गर्न पठाउने तपाईँहरूको सरकार कस्तो सरकार?
हो हो, हजुर हजुर हजुर। सबैभन्दा पहिला अहिले तपाईँले उठाउनु भएको प्रश्नको उत्तर, गए साल विपदमा बाढीले जनता बगाउँदै गर्दा कसले गयो उद्धार गर्न? को गयो? नेपाली सेना होइन? त्यो बेलामा नेपाली सेना त्यो खोलामा पस्नुहुन्छ। आज त्यहाँको व्यवस्थापनको लागि लागत सङ्कलन गर्दै त्यहाँ सहयोग गर्दा चाहिँ गलत भयो। संरचना भत्किसकेपछि त त्यहाँ त विपदै सर हो नि।
मेरो सेनालाई तपाईँहरूले त्यति रद्दीमा किन पुरा भने?
हजुर,
त्यो सेना चाहिँ तपाईँहरूको मात्र होइन, त्यो मेरो पनि सेना हो क्या माधव सर,
म त सुन्नुहोस्, पक्कै हो, तपाईँको पनि सेना हो, मेरो पनि सेना हो र त्यो सुकुम्बासीको पनि सेना हो।
हो। किन रद्दीमा पुर्याउनु भयो भने?
छैन, सेना हरदम नागरिकसँग हुन्छ।
मेरो सेना चाहिँ मेरो प्राइड हो। तपाईँहरूले मेरो सेनालाई, तपाईँहरू चाहिँ मेरो देशको मुख्य किल्लालाई तपाईँहरू चाहिँ एउटा त्यो सुकुम्बासीमा एउटा लागत कलेक्सन गर्न पठाउने।
हो, त्यस्तो पनि होइन। मलाई त यस्तो लाग्दैन कि सेना प्रहरी र जनताको सम्बन्ध भनेको नङ मासु र चाहिँ छ नि छालाको सम्बन्ध छ, तिनटै सँगसँगै जोडिएको छ। त्यस कारणले हिजो सेनाले केही पनि भूमिका निर्वाह गरेन भन्दै गर्दा विपदमा को गएको थियो? सेना नगएर।
विपदमा गयो भनेर आज त्यो तपाईँको फोहोर सफा गर्नु नि सेनालाई पठाउने? अन्य यो देशका अन्य कम्पोनेन्टहरू छैनन्, अन्य निकायहरू छैनन्, ती निकायका काम के?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
निजामती कर्मचारीहरूको काम के भन्नुहोस् न मलाई, जवाब दिनुहोस् त माधव सर।
हिजोको यहाँ सुन्नुहोस्, हिजो कटारी ओखलढुङ्गा बाटो कसले खन्यो? सेनाले।
ए सर, तपाईँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा सेनालाई पठाउने हो क्या?
ए सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँहरूको अनुकूलमा सुन्नुहोस्, होइन होइन होइन, ए सुन्नुहोस्, त्यसो भए यो फास्ट्याग बनाउन सेनालाई किन?
जुन चाहिँ जहाँ चाहिँ मलाई मेरो जिम्मेवारी लिन पर्ने ठाउँमा सेनालाई पठाउने, तर जहाँ पो सुकुम्बासीको डाटा कलेक्सन गर्न तपाईँहरू पठाउने, तपाईँ अझ यो सरकारको तपाईँ यो गर्ने?
सुन्नुहोस्, सेनालाई बाटो खन्न पठाउने, तपाईँहरूको अनुकूलमा सेनालाई बाटो खन्न पठाउने, तपाईँहरूलाई अनुकूल पर्दा बाटो, एकछिन एकछिन, तपाईँहरूलाई अनुकूल किन भने मैले भने हिजोको सरकारले बाटो खन्न पठाउँदाखेरि ठिक भयो, आज
मेरो अनुकूलमा कहाँ भने मैले? त्यो त सायदै त्यो सेना बाहेक अर्को कुनै, जस्तो अहिले पनि सेनाले चाहिँ तपाईँको त्यो द्रुत मार्गलाई बनाइरहेको छ, त्यो त सेना बाहेक अर्कोबाट असम्भव देखियो होला नि त त्यो निकायले, सरकारले।
हो। सुन्नुहोस्, अहिले पनि त सुन्नुहोस् न, अहिले यो ठाउँलाई व्यवस्थित गरेर चाँडै बनाउनु पर्छ सेनाले।
अनि सुकुम्बासीलाई पनि सेना
के भयो त? यो भूमि बनाउने भनेको सेनाले नेपालीको लागि।
फिस्टाको शिकार गर्नलाई तपाईँले चाहिँ AK-47 प्रयोग गर्ने भने
त्यसै सुन्नुहोस् न, आवश्यकै नपरेको कुरामा तर्क नगर्नुहोस् न। अहिले त्यहाँ सुन्नुहोस् न, AK-47 चलाउनलाई पठाएको होइन कि, त्यहाँ चाहिँ विपदमा साथ सहयोग गर्न पठाएको, विपदमा साथ सहयोग।
कस्तो तर्क नगर्ने, सेनाको अपमान गर्ने तपाईँहरू। सेनालाई किन कमजोर पार्न खोज्या तपाईँहरूले?
हिजो किन, हिजो खोलामा किन डुबाउन पठाएको भने तपाईँहरूले?
यो सरकारले सेनालाई किन कमजोर बनाउन खोज्या?
एउटै त कुरो आवश्यक, यो पनि विपद।
त्यो विपद थियो, आपद थियो, यो कसरी विपद हो?
सुन्नुहोस्, यो भत्क्यो।
तपाईँहरूले भत्काउँदाखेरि तपाईँहरूलाई विपद नहुने, भत्काइसके विपद भन्ने,
अब तपाईँहरूलाई सुन्नुहोस् न, अब तपाईँहरूलाई के लाग्दो हो भने बालेन सरकार र सेनापतिको चाहिँ समन्वयमा सुकुम्बासी बस्ती बनाउनुको लागि सेनालाई जिम्मा दिने एउटा निर्णय हुन्छ।
त्यो राम्रो कुरा भयो।
बाहिर हो, अब तपाईँहरूलाई किनकि त्यो राम्रो कुरो भयो
होइन, निर्माण बनाउने कुरो तर जहाँ सुन्नुहोस् न, तपाईँको तर्कै मिलिरहेको छैन कि मैले गरिरहेको प्रश्नलाई तपाईँले मिनिमाइज गर्न खोज्नुभयो क्या, तर यो प्रश्न चाहिँ एकदमै बिग क्वेसन हो क्या यो।
मिल्छ। सुन्नुहोस् न, कहाँ हुन्छ मलाई सुन्नुहोस् न, मलाई के लाग्दैन भने नि, पक्कै पनि सरकारले त्यो लागत सङ्कलन गर्दै गरेको बेलामा सेना त्यहाँ छ भन्ने कुरा जुन बजारमा आइरहेको छ नि, म त अस्तिको दिन जाँदा नि सेना देखिनँ, अघिल्लो दिन जाँदा नि सेना देखिनँ, सामान झिक्दै गरे बेला पनि मैले सेना देखिनँ, नदेखेको कुरा मात्रै भन्दैछु है। त्यसपछि सबैले सेना आयो सेना आयो सेना आयो भनिरहे। बेलुका 7 बजे जुन माइकिङ हुँदै आयो, यो त पुरानो माइकिङ हो, खोला बढेको बेलाको भनेर हल्ला गरिदिए। अनि मैले त्यहीँ बसेर सुनेको आफूले कस्तो गलत भयो भने, मैले नम्बर हेरेर आएको भए त गाडी नम्बरै प्रुफ गरिदिन्थेँ म, अनि होला भने मैले त्यतिमै चित्त बुझाएँ। तर मेरो भनाइ के हो भने जहाँ विपद त्यहाँ सेना, विपद भएका ठाउँमा सेना पुग्नु गलत होइन। त्यो हिजो हामी त हरेक ठाउँमा, मैले हिजो 72को भुइँचालोमा पनि समाजसेवा गरेको मान्छे, कोभिडमा पनि म आफैले पिपी लगाएर चाहिँ सडकमा उभिएको मान्छे।
तपाईँलाई धन्यवाद छ त्यो कुराको लागि, तर त्यो तपाईँले गर्नुभएको काम र अहिले के सरोकार भएर
म सुन्नुहोस्, सुन्नुहोस् न, म भन्दैछु त, त्यतिखेर सुन्नुहोस्, त्यतिखेर सँगै थिए सेना भन्दैछु म, त्यहाँ पुग्न लाग्यो हो, तपाईँले बोल्नै दिनुहुन्न, बेला बेला चाहिँ तपाईँकै कुरा बोलिरहनुहुन्छ।
जोड तालै मिलेन। प्रश्नको उत्तर तपाईँले गलत दिँदै हुनुहुन्छ।
कुरो के भन्दै थिएँ म भने त्यो दुइटैमा सेना थिए है भने मैले, दुइटैमा सेना थिए, दुवै ठाउँमा सेना उपस्थिति भएर काम गरेको छ सँगसँगै भने। हिजो भुइँचालो जाँदा पनि सेना आउनुहुन्थ्यो, कोभिड आउँदा पनि सेना आउनुहुन्थ्यो, र अरू गए साल सुन्नुहोस्
भनेपछि रासोपाले वा माधव पराजुलीज्यूहरूले चाहिँ सुकुम्बासीमा डोजर चलेको विषयलाई डिजास्टरसँग तुलना गर्नुभयो, 72 सालको भूकम्पसँग तुलना गर्नुभयो वा कोभिड-19 जो चाहिँ त्योसँग तुलना गर्नुभयो, विभिन्न ठाउँमा गएका बाढी पहिरोसँग तुलना गर्नुभयो अनि सेना परिचालन गर्नुभयो हो।
हजुर, त्यतिमा सुन्नुहोस्, त्यो पनि होइन। मैले तपाईँलाई के भन्दैछु भने सुन्नुहोस्, म त्यो भन्दैछु कि सेनाले आफ्नो भूमिका निर्वाह गर्यो, त्यसमा यत्रो टिका टिप्पणी गर्नुपर्ने आवश्यक छैन भने।
तपाईँको तर्क त त्यस्तै आयो नि त। तर म मेरो सेना, मेरो देशको प्राइड, मेरो देशको शिर, मेरो देशको अहिलेसम्मको सबैभन्दा शक्तिशाली कम्पोनेन्ट जसको कारणले म नेपाली हुँ भनेर म अहिले गर्व गर्छु, त्यो हाम्रो नेपाली सेनालाई कुनै पनि सरकारले अपमान गर्न पाउँदैन।
हजुर हजुर हजुर,
यो चाहिँ तपाईँहरूलाई खबरदारी हो।
पक्कै पनि तपाईँले उठाउनु भएको कुरा देश र जनतालाई जुन जुन ठाउँमा सङ्कट पर्छ, जुन जुन ठाउँमा आवश्यक पर्छ र जुन जुन ठाउँमा असजिलो पर्छ, त्यो ठाउँमा सेना प्रहरी र जनपद प्रहरी जो नगर प्रहरीले नै साथ सहयोग र चाहिँ सेवा गर्ने हो, सेवा पुर्याउनु पर्छ। त्यसमा सेनाको पनि भूमिका हुन्छ, सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
माधव पराजुलीलाई रासोपाले राजदूतको लागि सिफारिस गर्दैछ भन्ने खबर यताकता बजारमा सुनिन्छ कि के रहेछ यो?
माफ गर्नुहोस्, मलाई रासपाले कुनै पद र पावरमा पुर्याउनु पनि पर्दैन, कुनै काहीँनिर लोभ लालसाको अवस्था सिर्जना गर्नु पनि पर्दैन।
तपाईँ कुनै एउटा अमुक देशको राजदूत बन्दै हुनुहुन्छ भन्ने खबर बजारमा दिन दुई गुणा रात चौगुना फैलिरहेछ।
देश र जनता, सुन्नुहोस् न, देश र माफ गर्नुहोस्, देश र जनताले न्याय पाउन्, नागरिकले विधिको शासन पाउन्, देश समृद्ध भएको हेर्न चाहन्छु। पक्कै पनि रासपाले 5 वर्ष यसरी देश चलाओस् कि यो अहिले हामीले परिकल्पना गरेको भन्दा पनि द्रुत गतिमा देश बन्नुपर्छ। त्यसको लागि सदाबार मेरो खबरदार रहिरहन्छ।
तपाईँले हर्क साम्पाङलाई पास्टर पास्टर भनेर भन्नुहुन्थ्यो है।
मैले यस्तो हो, मैले हर्क साम्पाङलाई कुनै दिन पास्टर पनि भनिनँ र कुनै दिन पास्टरको लेबल लाउन पनि चाहिनँ। यस कारणले कि तपाईँको धर्म एकछिन हजुर
अहिले पछिल्लो समय सुन्नु न, पछिल्लो समय चाहिँ हर्क साम्पाङलाई तपाईँले कुन दृष्टिकोणबाट कसरी के देख्नुभयो त उहाँमा? के मान्छेले भनेकै जस्ता उनी पास्टरै रहेछन् कि उनी हिन्दू धर्मका पुजारी नै रहेछन् कि विभिन्न मन्दिर पनि धाइरहेको देखिन्छ, चर्च गुम्बातिर मस्जिदतिर पनि गइरहेको देखिन्छ, के देख्नुभयो तपाईँले?
सबैभन्दा म सुन्नुहोस् न, सुन्नुहोस्, म तीनवटा कुरालाई सँगसँगै राखेर सटिकमा दिन्छु। जतिखेर उनलाई धरानमा आरोप लाउँदै गर्दा पास्टर भन्थे, मैले पास्टर हो भने उनको आफ्नो स्वविवेक हो, त्यसको विरोध गर्नु छैन, धर्म मुछ्नु छैन भने पशुपतिमा खोला बढार्दै गर्दा र सप्ताहको चाहिँ मण्डलीमा गएर जहाँ भजन मण्डलमा बसेर रामनामे ओर्दै गर्दा उनलाई मैले त्यहाँ हिन्दू भनेर लेबल लगाइदिनु पनि छैन। उनले धार्मिक आस्थाभित्र एकछिन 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 मैले भन्दै गर्छु, एकछिन त्यहाँ उनलाई चाहिँ नि होइन यिनी त हिन्दू धर्मावलम्बी रहेछन् नि त भन्नु पनि छैन।
स्वयम्भूमा गएर त्यो चैत्यमा काम सफा गरेर गर्दा
र अर्को स्वयम्भू र बौद्धमा गएर सरसफाइ गर्दै गर्दा उनले त्यहाँ बुद्धको परिक्रमा गरे भनेर यिनी बुद्ध धर्मावलम्बी भनेर पनि मैले उनलाई लेबल लगाइदिनु छैन। धर्म भनेको धारण गर्ने चिज हो, धारण गर्ने वस्तु हो, जो मैले धारण गरिसकेपछि मैले तपाईँलाई बुद्धको अवतार देखेँ, तपाईँलाई नै शिवको अवतार देखेँ, तपाईँलाई नै रामको अवतार देखेँ, तपाईँलाई नै कृष्णको अवतार देखेँ भनेर मेरो ब्रह्मले भन्यो भने मेरो अगाडि यी जम्मै मैले बताएका भगवान या त जो धार्मिक गुरुहरू हुनुहुन्छ उहाँहरू नै मेरो गुरु हो। अन्यथा तपाईँले अहिले भने जस्तो हर्क साम्पाङ उहाँको विचार र विवेकले प्रयोग भएको पात्र हो, जो पछिल्लो चरण सामाजिक सञ्जालमा जति हर्क साम्पाङलाई विभिन्न शैलीमा गाली गरिएको सुनिएको छ, पक्कै पनि उनलाई गाली गर्दै गर्दा तपाईँको आफ्नो पनि स्वभाव र चरित्र सामाजिक सञ्जालले मूल्याङ्कन गरिरहेको हुन्छ। मैले हर्क साम्पाङलाई गाली गर्नु पनि छैन र गलत कुरालाई ताली गर्नु पनि छैन।
बालेन शाहको सुन्नुहोस् न, प्रधानमन्त्री बालेन्द्र शाहको छोरी जो सानी नानी र एउटा कुनै एउटा सुकुम्बासी बस्तीको एउटा कुनै नानीको फोटोलाई उनले आफ्नो सामाजिक सञ्जालमा सार्वजनिक गरेछन् होइन।
नराम्रालाई सुन्नुहोस्, हजुर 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 गरे, हजुर
त्यहाँ उनले तुलना गरेर क्याप्सनमा लेखेछन् के के कुरा, उनको आफ्नो शैली छ लेख्ने, त्यो उनको लेख्ने शैलीप्रति हाम्रो टिप्पणी छैन।
हजुर हजुर
तपाईँको चक्षुले के देख्छ त्यो हर्क साम्पाङले त्यो बालेन शाहको छोरीको फोटो सार्वजनिक गर्नु वा अरू कुनै एउटा सुकुम्बासी बच्चासँग तुलना गरेर त्यो फोटोलाई सार्वजनिक गर्नु, साझा गर्नु उपयुक्त थियो थिएन, के हो
हजुर हजुर हजुर। मैले एउटा कुरो चाहिँ के भन्छु भने, एउटा हिजो पिता पुर्खादेखि महलमा बसेकोलाई र पिता पुर्खादेखि झुपडीमा बसेकोलाई तुलना गर्दाखेरि दुईटाको फोटो राखेर यो यसले पाउने न्याय यसले किन नपाउने भनेर तर्क गर्नु नागरिक अधिकारको कुरा होला। त्यो दुईटा फोटो राखेर टीका टिप्पणी गर्दा गाली गलौज सहितको टीका टिप्पणी गर्नु चाहिँ गलत हो। अर्को कुरो के हो भने, हिजो सरकारको विरुद्ध बोल्न पाइँदैन थियो भनेर चाहिँ नि परिवर्तन खोजिया हो नि त, परिवर्तन बोल्नको लागि भनेर खोजिया हो नि त, गलत बोल्नको लागि त होइन नि त, नागरिकलाई सचेत बनाउनको लागि बोल्न खोजिएको हो नि त, नागरिकलाई गुमराहमा राख्नको लागि होइन नि त।
भनेको के तपाईँले
अब सँगसँगै हिजो त्यो म त्यहाँ पुग्दैछु त, हिजो बालेन शाहले अँगालो मारेका कुरा गलत हो भन्ने मान्छेले बालेन शाहको छोरीको फोटो राखेर क्रिया प्रतिक्रिया दिनु चाहिँ गलत हो कि होइन?
गलत थियो कि सही थियो यति मात्र भन्नुहोस् न।
त्यो आफूले समीक्षा गर्नुपर्छ। मैले अघि नै भनिसकेँ, सामाजिक सञ्जालमा
भनेपछि तपाईँको चेतमा तपाईँ लामो समय कम्युनिस्ट राजनीति गरेर आएको व्यक्ति कि, तर तपाईँको दिमागमा अझै पनि पुँजीवादी त्यो अनि एउटा त्यो डिस्क्रिमिनेसन छँदैछ है, त्यो देखियो तपाईँको अहिलेको तर्कले त त्यो देखेँ मैले।
म होइन, म होइन, म हिजो पनि सुन्नुहोस्, होइन कहाँ उच्च जाति, उच्च जाति भनेको छैन, सुन्नुहोस् न, तपाईँहरूका नेताहरूले सर्वहाराको नारा लगाएर जनतालाई लगेर सुकुम्बासी बनाएर दास बनाइरहे, त्यसलाई चाहिँ नि स्वीकार दिनुपर्ने त हामी किन होइन, कहाँ होइन?
उच्च जाति, सानो जाति, गरिब धनी, साना ठुला, राम्रा नराम्रा, काले गोरे। मेरो नेता कहाँ हो र? फेरि तपाईँ मतिर कहाँ फर्किनु भयो? तपाईँ म स्वतन्त्र पत्रकार हुँ।
सुन्नुहोस् एकछिन, तपाईँले उठाउनु भएको पात्र, हजुर
हामी पत्र तपाईँ अन्तर्वार्ता दिँदै गर्दाखेरि प्रश्नकर्तालाई तपाईँहरूले कुनै पार्टीको चक्षुले किन हेर्नुहुन्छ, पार्टीको चस्माले किन हेर्नुहुन्छ? तपाईँ जस्तै अन्य वक्ताहरूसँग कुरा गर्दाखेरि पनि यो चाहिँ मैले प्रति प्रश्न गर्छु क्या तपाईँहरूलाई।
बस हो। म एउटै कुरा के भन्छु भने, तपाईँले कसैले कसैको पक्ष पोषण त गर्नुभयो नि, त्यसो भए सुन्नुहोस्, हो त्यसो भए
छैन, विशुद्ध नेपाली नागरिकको तर्फबाट, ती सुकुम्बासीको तर्फबाट, ती गरिबको तर्फबाट र आम नेपाली नागरिकको तर्फबाट मैले तपाईँलाई प्रश्न गर्दैछु।
बस तपाईँ यही उत्तर दिन्छु म, के दिन्छु भने, तपाईँ यदि साँच्चै शुद्ध पत्रकार मात्रै हो भने गरिब हुनु, खोलाको किनारमा गएर दुर्गन्धित ठाउँमा बस्नु ठिक थियो?
रहर त होइन होला नि, रहर होइन होला नि त, बाध्यता होला नि।
किन लगेर राखिएको त? रहर होइन भने किन बस्न दिएको? किन कसले कसरी बाध्यता हुन्छ?
कसरी तपाईँले सुन्नुहोस् न,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, एकजना आमाले सामाजिक सञ्जालमा बोल्नु भएको छ, म आजदेखि तिम्रा कुरा सुन्दिनँ, बालेन शाहले जहाँ लगेर राख्छ म त्यहाँ गएर बस्छु भन्नुभएको छ।
त्यो त तपाईँहरूले त्यो कसरी समाचार बनाइन्छ, हामी समाचार रूपमै काम गर्ने मान्छे कि हामीलाई थाहा छ नि त माधव सर,
हिजो एकछिन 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 बास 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 तपाईँहरूले हो, त्यही भएर तपाईँ न्युट्रल बस्नुहोस् है भने मैले कि भन्दैछु त म हो।
कसरी बनाइन्छन् भन्ने कुरा त होला नि त।
अर्को कुरो के हो भने बालेन शाह सुकुम्बासी बस्ती व्यवस्थापन गर्दैछन्, कसैलाई नाङ्गो बनाउँदै छैनन्, कसैलाई भोको बनाउँदै छैनन्। तपाईँहरूको आँखाले देखे जस्तो बालेन शाह या त रासपा नेतृत्वको यो सरकार त्यति दयनीय र निर्दयी भएर काम गर्दैन। तपाईँहरूको जस्तो सर्वहारा वर्गको मात्रै वकालत गरेर जनतालाई दास बनाउने काम गर्दैन, त्यो पक्का छ।
भनेको
रासपाले देश र जनताको लागि न्याय दिने काम मात्र गर्छ।
देश चाहिँ को रहेछ, जनता चाहिँ को रहेछ?
जनता तपाईँ हामी सुन्नु, जनता तपाईँ हामी देश
सुकिला मुकिला ठुला ठालु होइन, यसो कलाकारहरू, चर्चित अनुहारहरू, अलिकति आफूलाई सामाजिक सञ्जालमा हिरो देखाउनेहरू, ठुला ठालु भैटो बोल्नेहरू, व्यापारीहरू, उच्च ओहदाका मान्छेहरू, सुकुम्बासीहरू त बिचरा ती गरिबको चमेली बोलिदिने कोही छैन।
यसो हो, त्यो तपाईँ यसो त्यो पनि हुन्छ होइन, त्यो पनि भनिदिन्छ। सुन्नुहोस् न, बास तपाईँले भनेकै कुरा फेरि सुन्नुहोस् न,
मलाई बोल्न दे सरकार, मनको कुरा खोल्न दे सरकार, मेरो बुढी चढेको एम्बुलेन्स गाडीलाई समातिस् भने मात्रै म तेरो के जलाइदिन्छु।
त्यही भएर त उनीहरूले भाइ सुन्नुहोस् न, यस्तो हो, तपाईँले अहिले जति खालका सुन्नुहोस् न, तपाईँले आज जता जुन जुन कुरा गरे पनि, जुन जुन कुरा ल्याएर जोडे पनि, एक क्रिया त्यसको प्रतिक्रिया, जसले अरूलाई अन्याय गरेर अम्लो ठड्याउँछ, म तपाईँलाई एउटै कुरा बुझाउँछु, मैले तपाईँलाई एउटा अम्लो ठड्याउँदै गर्दा तिनवटा अम्लाले मलाई ठड्याइरहेछ, खबरदार त मलाई पनि तिनवटा अम्लाले गरिरहेछ।
यिनै मेरो देशको प्रधानमन्त्रीले बोलेका कुराहरू नै हो, गरेका कुराहरू नै हो।
बालेन शाहलाई कसरी हुन्छ खुइल्याउने र नुङ्याउन खोज्नेहरू एक पछि नै एक पछि अर्को खुइलिँदैछन्, नाङ्गिँदैछन्, होइन, एक पछि अर्को खुइलिँदैछन्।
फेरि तपाईँले गलत भाष्य बनाउन खोज्नुभयो। बालेन सरकारले गरेको राम्रो कामलाई त हामीले जय जयकार गरिरहेछौँ, तर बालेन शाहले गरेको नराम्रो कामलाई पनि स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ, देवत्वकरण गर्नुपर्छ भन्ने भाष्य चाहिँ तपाईँ जतिको माधव पराजुली जतिको मान्छेले त्यो भाष्य सिर्जना गर्न खोज्दै गर्दाखेरि चाहिँ लाज पनि लजाउने भयो क्या माधव सर यहाँ।
तर सुन्नु, तर सुन्नुहोस्, म मान्दै मान्दिनँ, म सुन्नुहोस् न, लाज लजाउनै पर्दैन, तपाईँ लाजले मुख छोप्नै पर्दैन। के छोप्नुहोस् भने कम्तीमा पनि आँखा खोलेर सुकुम्बासी बस्तीबाट व्यवस्थित भएर स्थानान्तरण भएका ती नागरिकको अनुहार हेर्नुहोस् र त्यसपछि भिडियो छोप्नुहोस् त्यहाँ गएर। आहा, आज हिजोको नाली आजको चाहिँ यो स्वर्ग, यो पो हो त बालेन सरकारको जिम्मेवारी भनेर त्यतिखेर छोप्नुहोस् कि आज 10 दिन भएको छैन, वाह वाह भनेको छ, रोको छ, क्वा क्वा रोइलो नाचिरहेको छ। हो के हो त वास्तविक खोजेकै छैन, हो के हो वास्तविक गएकै छैन। त्यहाँ पुगौँ हामी। आज यही चोकमा जहाँ तपाईँ र म बस्दै गरेको नजिकै एउटा घर बनाइयो, त्यो पछि बाहिर टहरो बनाइयो, त्यो टहरो हटाउनु पर्छ भनेर अघि माइकिङ भयो, त्यहाँ रोइलो सुरु भइसक्यो। हेर त सार्वजनिक सम्पत्ति लुटेर खान बानी परेकाहरू 10-20 हजार भाडा आउँछ भनेपछि आफ्नो अगाडि कम्पाउन्ड बनाएर चाहिँ लुट्न पल्केकाहरू रोइलो गरिरहेछन्। अर्को दोस्रो के हो भने हामी त्यो स्वभावका नागरिक हौँ। माथि छतदेखि सफा गर्दै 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 घर ढोकाबाट बाहिर निक्लिने, दायाँ बायाँ यसो हेर्ने, फोहोर लग्यो कि लगेन छ भन्ने होइन कि कसैले देख्यो कि देखेन भनेर बाहिर फुत्त फोहोर फाल्ने समाजका नागरिक हामी। सचेत हामीबाटै सुरु हुनुपर्छ, चेतना हामीमै खोल्नुपर्छ।
अन्तिम प्रश्न गर्छु है म तपाईँलाई, संसद कहिले बोलाउने रहेछ बालेन सरकारले?
हजुर हजुर हजुर। अब यसो पक्कै पनि जेठलाई बजेट भाषण गर्नुपर्छ। अब एकैचोटि बजेट भाषणभन्दा अगाडि समीक्षा गर्नको लागि त्यो यसो बजेट हेरफेर र चाहिँ नि रसाकसी गर्नको लागि बोलाउनुहुन्छ। केही त बुझ्नुपर्छ।
बालेन शाह र रवि लामिछाने कहिले छुट्दैछन्?
कहिले छोडिदियो हुन्थ्यो तपाईँहरूलाई?
होइन, हामीले सुनेको त त्यहाँभित्र लडाइँ छ अरे, दुई खेमा भइसक्यो अरे।
यस्तो हो त, लडाइँ भए पनि दुईटा उहीभित्र लड्छन्, उहीभित्र मिल्छन्, उहीभित्रबाट अँगालो मारेर जान्छन्।
रवि लामिछाने बिचरा रवि लामिछाने क्वा क्वा परेर रुइरहेछन् अरे भन्छ, धुरु धुरु रुवाइरहेछ अरे बालेन शाहले,
सुन्नुहोस्, केही हुँदैन। रवि सुन्नुहोस् न, रवि लामिछानेले सरकार सुन्नुहोस् न, यो बाहिर बजारी हल्ला हो
धुरु धुरु क्या धुरु धुरु रुवाइरहेछ अरे। बालेन के अरे प्रधानमन्त्री के अरे रवि लामिछाने सभापतिजीले जे जे सिफारिस गर्नुहुन्छ त्यो चाहिँ त्यसको ठ्याक्कै 90 डिग्री अपोजिटमा चाहिँ उहाँ गएर काम गरिदिनुहुन्छ अरे भन्नु छ।
होइन, ठिक छ त। त्यति हुँदा नि रवि लामिछानेले स्वीकार दिनुभयो भने तपाईँहरू किन होइन सुन्नु, तपाईँहरू किन रुनु भएको?
बिचरा निरीह रवि लामिछाने, बिचरा रवि लामिछाने,
रवि लामिछानेको लागि पनि तपाईँहरूले पीडा गर्ने हो त?
बिचरा रवि लामिछाने है, त्यत्रो दुई तिहाई नजिकको सरकार वा सांसदको सभापति यति निरीह भएको त यो त कठै।
मलाई त लाग्दैन। सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, हजुर, मलाई लाग्दैन।
रवि लामिछाने वाइ वाइ छ।
माधव पराजुलीहरू कठै बिचरा।
होइन, किन सुन्नुहोस् न, म यति खुसी छु रवि लामिछाने र बालेन शाह दुईटा होइन, निरीह भएकै छैनन्, त्यस कारणले खुसी।
तपाईँको पार्टीको सभापति निरीह हुँदा तपाईँ खुसी।
तपाईँहरूले भने पनि रवि लामिछाने र बालेन शाह दुईटा नङ र मासुको भूमिका निर्वाह गर्दैछन्। अङ्कमाल गरेर हातेमालो गर्दै सुझाव र सल्लाह सङ्कलन गरेर काम गरिरहेका छन्, यसैमा खुसी। अहिले तपाईँहरूलाई चाहिँ नि गाह्रो छ, किनकि फुट्दिए हुन्थ्यो, टुट्दिए हुन्थ्यो, भत्किदिए हुन्थ्यो भन्ने तपाईँहरूले खोजेका पात्र त्यस्तो अवस्थाका छैनन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार।